ओके ल, सो अब चाहिँ हामी काइनेमेटिक्स भन्ने च्याप्टर स्टार्ट गर्दैछौँ। र यो जुन काइनेमेटिक्स भन्ने च्याप्टर छ नि, यदि तिमीहरूले आफ्नो कोचिङ इन्स्टिट्युटको मोड्युल या तिमीहरूसँग कुनै बुक छ भने काइनेमेटिक्सवाला पोर्सन चाहिँ इन्ट्रान्समा एकदमै धेरै पढ्नुपर्छ है। तिमीहरूले एनइबीमा पढ्दै गर्दाखेरि हल्का म थोरै कुरा भन्छु, किन भन्दा यो पनि इम्पोर्टेन्ट छ होइन। काइनेमेटिक्स एकदमै धेरै इम्पोर्टेन्ट छ, मार्क्सले मात्र होइन, तिमीहरूको कन्सेप्ट बुझ्नको लागि भए पनि काइनेमेटिक्सको कुराहरू चाहिँ एकदमै धेरै चाहिन्छ। म एकचोटि तिमीलाई ग्राफिकल एनालाइसिस सिकाउँछु काइनेमेटिक्समा, बाँकी त्यस पछाडि टिक गरेर अगाडि बढ्छु यस्तो यस्तो क्वेसन भन्दै, किन भन्दा सबैतिर एउटै कुरा सिकाउने टाइम मसँग पनि हुँदैन। कुरा बुझ्यौ नि? सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर विशेष ध्यान दिनु। यो वाला च्याप्टरमा तिमीहरूले के के कुरा पढ्नुपर्छ म त्यो भन्छु, अनि त्यस पछाडि के के कुरामा विशेष ध्यान दिनु त्यो पनि भन्छु है। जस्तै सबैभन्दा पहिले आउँछ that is called motion in straight line भनेर। यहाँनिर काइनेमेटिक्समा हामीले सबैभन्दा पहिलो कुरा पढ्नुपर्छ स्ट्रेट लाइन मोसनको बारेमा। तिमीहरूले एनइबीमा नपढेको हुन सक्छ। सो स्ट्रेट लाइन मोसनमा सबैभन्दा पहिलो क्याटेगोरी अफ क्वेसन भनेको that is calculus based question आइदिन्छ। जस्तै x is equals to at square plus bt square plus 2, find displacement, find velocity, त्यस्तो खालको सिम्पल सिम्पल डिफ्रेन्सिएसन र इन्टिग्रेसनसँग रिलेटेड क्वेसन्सहरू यहाँबाट सोध्छ। पहिलो क्याटेगोरी अफ क्वेसन। दोस्रो क्याटेगोरी अफ क्वेसन भनेको ग्राफिकल एनालाइसिस हो। र ग्राफिकल एनालाइसिस म एउटा पुरै क्लासमा पढाउँछु र त्यो क्लास पछाडि कहीँ पनि ग्राफिकल एनालाइसिसको केही कुरा गर्दिनँ, क्वेसन लिएर आउँछु, सल्भ गर्छु, अगाडि बढ्छु। सो यो वाला क्वेसन छोड्नु भएन। ग्राफिकल एनालाइसिस पछाडि अर्को पोर्सन हुन्छ, that is यसमा पढ्नुपर्ने भनेको motion under the gravity, motion under the gravity है। स्ट्रेट लाइन मोसनको ग्राभिटीको केसमा पनि कतिवटा क्वेसन्सहरू देख्न तिमीहरूले सक्छौ, म तिमीहरूलाई प्रिभियस इयर क्वेसनबाट देखाउँला पनि। त्यस पछाडि अर्को च्याप्टर काइनेमेटिक्स भित्रै अर्को पोर्सन मानिन्छ, that is called motion in plane भनेर। मोसन इन प्लेन भनेको चाहिँ प्रोजेक्टाइल मोसनवाला केस। हामीले तिनवटा केस पढ्नुपर्छ, जस्तै from height to height, from ground to height, अनि अब्लिक प्रोजेक्टाइलवाला केस पनि पढ्नुपर्छ। अब्लिक प्रोजेक्टाइलवाला केस तिमीहरूले एनइबीमा नपढेको हुनसक्छ। अनि त्यस पछाडि अर्को च्याप्टर यसभित्रै आउँछ, that is called relative motion. That is called के? Relative motion. That is called relative motion. ध्यान दिएर हेर ल, यहाँनिर यो जुन तिनवटा, अनि यसमा अर्को खालको एउटा क्याटेगोरी अफ क्वेसन भनेको चाहिँ स्टपिङ टाइम र स्टपिङ डिस्टेन्सको उपर पनि क्वेसन्सहरू देख्छौ। स्टपिङ टाइम एन्ड डिस्टेन्स भनेर यो वाला क्याटेगोरीमा पनि तिमीहरूले क्वेसन्सहरू देख्छौ। सो ध्यान दिएर हेर, क्लासमा म तिमीहरूलाई सबै च्याप्टर्सहरू, सबै क्याटेगोरी अफ क्वेसन्सहरू म तिमीहरूलाई के गर्छु, क्वेसन्स मतलब गराउने कोसिस गर्छु है त। सो यो वाला जुन पोर्सन छ नि, यो वाला पोर्सन कन्सेप्टको लागि भए पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। यो वाला यदि पोर्सन बुझ्यो भने तिमीहरूको मेकानिक्स एक तरिकाबाट होल्डमा आयो। यो र डाइनामिक्स बुझ्यो भने बाँकीको च्याप्टर बहुत सजिलो छ, खेल खेलमा तिमीहरूले सिक्छौ, तर यो र डाइनामिक्स चाहिँ बुझ्नु पर्यो। कुरा बुझ्यौ नि? काइनेमेटिक्स भर्खर स्टार्ट भएको, भर्खर काइनेमेटिक्स स्टार्ट हुँदैछ। अनि त्यस पछाडि भेक्टरको कुरा गरेको थिएँ, त्यो छुट्यो भने भेक्टरको रेकर्डेड हेर्दा भयो, काइनेमेटिक्सबाट कन्टिन्यू गर्दा भयो। मोसन इन प्लेन भनेको प्रोजेक्टाइल मोसनवाला केस इम्पोर्टेन्ट भइगयो र रेनमेन प्रब्लम अनि त्यो स्विमर रिभरको प्रब्लम्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ रिलेटिभ मोसनबाट। सो यहाँबाट म काइनेमेटिक्स स्टार्ट गर्दैछु र काइनेमेटिक्स पछाडि म हिट एन्ड थर्मोडाइनामिक्सको क्वान्टिटी अफ हिट पढाउँछु। क्वान्टिटी अफ हिट या हिट एन्ड थर्मोडाइनामिक्स बिचमा पढाउनुको मतलब चाहिँ के हो भने काइनेमेटिक्सलाई तिमीहरू 3-4 चोटि रिभिजन गर्छौ है। मैले पनि इन्जिनियरिङ जोइन गरेको थिएँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अगाडि पढ्दा पनि मेकानिक्सका कुरा चाहिँ एकदमै बढी आउँछ, त्यही भएर इन्ट्रान्समा पढेको कुराहरू अगाडि गएर पनि तिमीहरूलाई हेल्प गर्छ, ठिक छ। सो यहाँबाट हामी काइनेमेटिक्स स्टार्ट गर्दैछौँ। काइनेमेटिक्स भनेको चाहिँ के हो, सबैभन्दा सुरुमा म यही चर्चाबाट स्टार्ट गर्छु। एकचोटि सबैजना रेडी भनेर लेख त। So we can start the chapter. हामीले पढ्नुपर्ने कुरा हाम्रो यति धेरै छ काइनेमेटिक्समा, त्यही हरेक ठाउँबाट एउटा एउटा क्वेसन सोधिदिनु, एउटा क्वेसन सोध्छ लगभग है त। सो यहाँबाट स्टार्ट गरौँ। एउटा कुनै पनि अब्जेक्ट छ, एउटा कुनै पनि के छ, एउटा कुनै पनि अब्जेक्ट छ। यो अब्जेक्ट पोइन्ट एमा छ। फर इक्जाम्पलको लागि यो अब्जेक्ट कहाँ छ अरे, पोइन्ट एमा छ। यो अब्जेक्ट पोइन्ट एबाट पोइन्ट बीमा गयो। कहाँनिर गयो? पोइन्ट एबाट पोइन्ट बीमा गयो। यो अब्जेक्ट पोइन्ट एबाट पोइन्ट बीमा जाँदै गर्दा यसको इनिसियल भेलोसिटी केही थियो होला, यसको फाइनल भेलोसिटी केही भयो होला, यसमा एसेलरेसन केही आयो होला। एबाट बीमा जाँदै गर्दा यसले डिस्टेन्स या डिस्प्लेसमेन्ट पनि केही कभर गर्यो होला, हो कि होइन भन त? एबाट बीमा जाँदै गर्दा यसले डिस्टेन्स या डिस्प्लेसमेन्ट पनि केही कभर गर्यो होला। यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यहाँनिर कुनै पनि अब्जेक्ट एबाट बीमा जाँदैछ भने एबाट बीमा जाँदै गर्दा डिस्टेन्स, डिस्प्लेसमेन्ट, भेलोसिटी, एसेलरेसन निकाल्नु भनेको त कुनै पनि अब्जेक्टको मोसनको एनालाइसिस गर्नु हो नि त। तर यहाँनिर यो अब्जेक्ट एबाट बीमा किन गयो, किन, यो जुन किन भन्ने कुरा छ नि, यसको बारेमा हामी काइनेमेटिक्समा चर्चा गर्दैनौँ। सो काइनेमेटिक्स भनेको एउटा यस्तो ब्रान्च हो मेकानिक्सको जहाँनिर चाहिँ मोसनको एनालाइसिस गरिन्छ विदाउट नोइङ इट्स कज। एउटा कुनै पनि अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा जाँदैछ भने भेलोसिटी कति छ, एक्सेलरेसन कति छ, डिस्प्लेसमेन्ट कति छ, त्यसको एभरेज इन्स्टेन्टेनियस भेलोसिटीको बारेमा चर्चा गर्छौँ। तर हामी एउटा कुनै पनि अब्जेक्ट किन एबाट बीमा गयो, किन सीमा गएन, यो अब्जेक्टलाई म यहाँबाट यहाँसम्म फ्याल्दैछु भने यो पोइन्टमा यसको भेलोसिटी कति छ, डिस्प्लेसमेन्ट कति छ, यसमा एक्सेलरेसन कति लाग्यो, यो कुरा गर्छौँ। तर यो अब्जेक्ट किन यहाँबाट यति मात्र गयो, यो किन यति माथि गएन, यो जुन किन भन्ने कुरा छ नि, यसको बारेमा चाहिँ हामी यहाँनिर चर्चा गर्दैनौँ। यसको बारेमा चाहिँ हामी यहाँनिर के गर्दैनौँ अरे, यहाँनिर चर्चा गर्दैनौँ है त। यसको बारेमा चाहिँ हामी यहाँनिर चर्चा गर्दैनौँ। सो तिमीहरूले प्रोजेक्टाइल पढ्दा पनि विचार गरेको होला, एउटा कुनै पनि बललाई यदि म एउटा सर्टेन एङ्गलबाट प्रोजेक्ट गर्दैछु भने, एउटा कुनै पनि बललाई एउटा सर्टेन एङ्गल थिटामा प्रोजेक्ट गर्दैछु भने यो एउटा कुनै पनि पोइन्टमा यसको भेलोसिटी कति हुन सक्छ, यसको एसेलरेसन कति हुन सक्छ, along the y axis, along the x axis, सब तिमीहरूले निकाल्यौ। तर यो अब्जेक्ट किन यो पोइन्ट एसम्म आइपुग्यो, यो कुरा कहिले काइनेमेटिक्समा गर्यो? गरेनौ नि होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ काइनेमेटिक्स भनेको एउटा यस्तो ब्रान्च अफ मेकानिक्स हो, branch of mechanics which deals with the analysis of a motion, which deals with the के, which deals with the line लेख लेख, which deals with the analysis of its motion, analysis of motion without knowing its cause, motion without knowing its cause. Cause भनेको दाइ, कज भनेको रिजन के, रिजन। यो अब्जेक्ट किन एबाट बीमा गयो, यसको रिजनको बारेमा जुन ब्रान्च अफ मेकानिक्स जहाँनिर स्टडी गरिन्छ that is called dynamics. त्यही भन्दै थियो आदित्य, डाइनामिक्समा यसको बारेमा स्टडी गरिन्छ। डाइनामिक्स भन्नाले जस्तै यो अब्जेक्ट एबाट बीमा जाँदैछ भने हुनसक्छ यसमा फ्रिक्सन भन्ने फोर्स लागिरह होला, एबाट बीमा जाँदै गर्दा बीमा स्टप भयो किन भन्दा फ्रिक्सन लाग्दैछ अपोजिट डाइरेक्सनमा, कुनै अब्जेक्ट पुस फोर्स लागेको होला 20 न्युटनको, यसमा नर्मल रियाक्सन माथिको डाइरेक्सनमा लाग्छ। सो डाइनामिक्समा हामी कुरा गर्ने गर्छौँ कि कुनै पनि अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा त्यसमा कतिवटा फोर्स लाग्दैछ र के के कारणले गर्दाखेरि त्यो एबाट बीमा मात्र गयो, तर एबाट बीमा जाँदै गर्दा के के कुरा के कस्ता छन् भन्ने कुरा चाहिँ काइनेमेटिक्समा स्टडी गरिन्छ। पहिलो कुरा, कुनै पनि च्याप्टर स्टार्ट गर्दै गर्दा किन पढ्दैछु भन्ने कुरा त मतलब थाहा हुनु पऱ्यो नि त, तब न फिल आउँछ। त्यो भएको कारणले गर्दाखेरि यो कुरा बुझ्यो कि बुझिएन? यस्तो हुँदो रहेछ, आज थाहा भयो। यो कुरा बुझिन्छ कि बुझिँदैन? एकचोटि सबैजना yes or no, yes or no, छिटो। तिमीहरूसँग म इन्ट्रान्समा जोडिएको छु होइन, तर एउटा कुरा चाहिँ के हो भने तिमीहरूले अगाडि गएर फर्स्ट सेमिस्टरमा सेकेन्ड सेमिस्टरमा फिजिक्स पढ्नुपर्छ है। र फिजिक्समा तिमीहरू यदि मसँग लागेर मिहिनेत गर्यो भने नि यो 2-3 महिना तिमीहरू एउटा फिजिक्सको स्ट्रङ बेस लिएर जान्छौ, जहाँ चाहिँ तिमीहरूलाई इन्जिनियरिङको जुनसुकै कलेजमा गए पनि जुनसुकै ब्रान्चमा गए पनि फर्स्ट र सेकेन्ड सेमिस्टर एउटै हुन्छ। सो तिमीहरूलाई त्यहाँनिर समस्या हुँदैन। र दोस्रो कुरा भनेको तिमीहरूलाई फिजिक्समा इन्ट्रेस्ट चाहिँ आउँछ। यति कुरा चाहिँ म तिमीहरूलाई ग्यारेन्टी गरिदिन्छु है। भयो है। सो म यहाँबाट स्टार्ट गरेँ ल, रेस्ट र मोसन एकदम बेसिक कुराहरूबाट स्टार्ट गर्दैछु। यो नभन कि यार दाइ मलाई थाहा छ, बट यी कुराहरूबाट पनि म यस्तो यस्तो कुराहरू म डिस्कस गर्नेछु जुन चाहिँ तिमीहरूलाई थाहा छैन र यस्तो हुँदो रहेछ भन्ने कुरा म तिमीहरूलाई फिल गराउँला है। इन्ट्रेस्टिङ वेमा चाहिँ तपाईँले पढाउनुहुन्छ। ओके ल ठिक छ, भयो है। रेस्ट र मोसन। रेस्ट भनेको के हो? सबैभन्दा सुरुमा यो कुरा आउँछ। जस्तै तिमीहरूले सानोमा गेम खेलेकोलाई स्ट्याच्यु भनेर ठ्याक्कै रोकिन्छ। अब तिमीहरू मलाई भन्छौ कि दाइ तपाईँ रेस्टमा हुनुहुन्छ, म अलिकति हिँड्न थालेँ, तिमीहरू मलाई भन्छौ मोसनमा है। यहाँनिर ध्यान दिएर कुरा सुन ल, तिमीहरूको लागि म रेस्टमा छु, म हल्लेँ भने तिमीहरूको लागि म मोसनमा छु। अहिले म यसरी ठ्याक्कै उभिएको छु है। अब एउटा कुनै फर इक्जाम्पलको लागि एउटा कुनै मान्छे छ जो मलाई पृथ्वीभन्दा बाहिर गएर हेर्दैछ, दूरबिनबाट खच्याक खच्याक गरेर मलाई हेर्दैछ भने त्यसले के देख्छ मलाई? त्यसले यो देख्छ कि अर्थ घुमिरहेको छ र म अर्थमा छु। सो अर्थबाट बाहिर भएको मान्छेले त मलाई मोसनमा देख्छ, किन भन्दा अर्थ त घुम्दैछ नि त। तर तिमीहरू मलाई केमा देख्छौ? रेस्टमा देख्छौ। सबैभन्दा पहिलो कुरा तिमीहरू दुईजना मलाई ह्यान्डसम देख्छौ। दोस्रो कुरा तिमीहरूले मलाई रेस्टमा देख्छौ, त्यसले मलाई मोसनमा देख्छ। सो त्यो भएको कारणले गर्दाखेरि तिमीहरूको लागि म रेस्ट, त्यसको लागि मोसन। कुनै एउटा अब्जेक्ट कसैको लागि रेस्टमा हुनसक्छ, कसैको लागि मोसनमा हुनसक्छ। सो त्यो भएको कारणले गर्दाखेरि कुनै अब्जेक्ट एउटा यहाँनिर आउँछ रिलेटिभ भन्ने शब्द। कसैको लागि म रेस्टमा हुन सक्छु, कसैको लागि मोसनमा हुन सक्छु, हो नि होइन? जस्तै कसैको लागि म केही हुन सक्छु, कसैको लागि केही। सो डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी, मतलब डिफ्रेन्ट डिफ्रेन्ट पर्सनको लागि म डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुन सक्छु। सो भन्नुको अर्थ के हो भने यहाँनिर यो जुन रेस्ट र मोसन भन्ने कुरा के छ, rest and motion are relative term. Rest and motion are के? Rest and motion are relative term. Relative term किन रिलेटिभ भयो? किन भन्दा कसैको लागि म रेस्टमा हुन सक्छु, कसैको लागि म मोसनमा हुन सक्छु, कोही पनि नेगेटिभ सोच्दैन है त। सो रेस्ट र मोसन रिलेटिभ टर्म हो, किन? किन भन्दा रिलेटिभ छ होइन। अर्को कुरा रेस्ट भनेको के हो? रेस्ट तिमीहरू किन भनिरहेको थियौ? एउटा कुनै पनि अब्जेक्टले when an object does not change its position, when an कपीमा लेख है, when an object does not change its position, does not change its position, change its position with respect to के? With respect to observer. When an object does not change it, when an object does not change its position with respect to observer, भन्नुको अर्थ कुनै पनि अब्जेक्टले अब्जर्भरको हिसाबमा पोजिसन चेन्ज गर्दैन, त्यो रेस्टमा छ है। तर मोसन भनेको चाहिँ के हो त? मोसन भनेको when an object change its position, when an object change its position with respect to observer, change its position with respect to observer, then यसलाई म के भन्न सक्छु? यसलाई म मोसनमा भन्छु। जस्तै तिमीले मलाई हल्लेको देख्यौ, तिमीहरूको हिसाबमा म मोसनमा भएँ, किन भन्दा तिमीहरूको रेस्पेक्टमा म हिँडिरहेको छु। So then that is motion, that is rest. यो बेसिक बेसिक कुरा भयो होइन। अब 9 र 10 को भुराभुरीलाई गएर सोधे रेस्ट र मोसन भन्ने यो डेफिनेसन भनिदिन्छ। तिमीहरू त इन्जिनियरिङ 12 सकेर इन्जिनियरिङको प्रिपेरेसन गर्दैछौ, एट त पहिलो कुरा त 11मा साइन्स लिँदा नाक ठुलो भएको थियो, अब इन्जिनियरिङको प्रिपेरेसन गर्दैछु मतलब इन्जिनियर भनेपछि त्यतिकै नाक ठुलो भयो, तर रियालिटीमा केही नै होइन भन्ने कुरा त मलाई थाहा, सबैलाई थाहा छ, तर अरूको लागि त तिमीहरूको इज्जत बढ्यो। अब भोलि पर्सि तिमीहरू गाउँमा जाँदा इन्जिनियर भनेर भोलि पर्सि गाउँमा जाँदाखेरि दाइ रेस्ट र मोसन भन्दा यति मात्र कुरा भन्यो भने त त्यति त त्यो भाइ बहिनीलाई पनि थाहा छ, सो केही मजा त आएन। सो अझै कुरा यसमा के थाहा हुनुपर्छ भने नि, जस्तै यहाँनिर यदि मैले if x is equals to 2t square plus 3t plus 5 भन्दै, या सो यत्रो किन लेख्नु, 2t square plus 3 भनेर लेखेँ। यहाँनिर यदि मैले तिमीलाई यसो भने, एक्स भनेको तिमीहरूको एक्स होइन, डिस्टेन्स हो। So if distance is equals to 2t square plus 3 भनेर लेखिदिएँ भने यो अब्जेक्ट रेस्टमा छ कि मोसनमा छ, यो कुरा मलाई भन त। यो कुराबाट तिमीहरू के बुझ्छौ? If x is equals to 2t square plus 3 हो भने यो अब्जेक्ट रेस्टमा छ कि मोसनमा छ? छिटो, रेस्टमा कि मोसनमा? तिमीलाई के लाग्छ त्यही लेखिदेऊ। मोसन। तिमीलाई के लाग्छ त्यही लेखिदेऊ। राइट र रङ म सिकाउँला है, तर के लाग्छ? X is equals to 2t square plus 3 मैले सोधेको बेला प्लिज एन्सर गर, जति तिमीहरू एन्सर गर्छौ त्यति नै त आउँछ। कतिजना रेस्ट, कतिजना मोसन। यहाँनिर हेर, हेर, if x is equals to 2t square plus 3, यहाँनिर हेर ल, at t equals to 0 सेकेन्डमा x को भ्यालु कति हुन्छ? T equals to 0 second हुँदाखेरि x is equals to 2 into 0 को स्क्वायर प्लस 3 भन्नुको अर्थ x को भ्यालु 3 मिटर। एउटा कुनै पनि राम्री केटी छ, फर इक्जाम्पलको लागि एउटा के छ अरे, एउटा राम्री केटी छ, यो कहाँनिर छ x equals to 3 मिटरमा छ, t equals to 0 सेकेन्डमा। अब तिमीलाई थाहा नै छ समय सबैभन्दा बलवान छ, समय चलिरहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि जब t equals to 1 second हुन्छ, x को भ्यालु कति हुन्छ? 2 इन्टु 1 को स्क्वायर प्लस 3 भन्नुको अर्थ 5 मिटर हुन्छ हो। t equals to 2 सेकेन्डमा x को भ्यालु फेरि चेन्ज गर्छ, भन्नुको अर्थ टाइम चेन्ज गर्दा यदि डिस्टेन्स चेन्ज गर्छ भने पार्टिकल मोसनमा हुन्छ। यदि टाइम चेन्ज गर्दा पार्टिकलको डिस्टेन्स चेन्ज गर्छ भने पार्टिकल केमा हुन्छ? मोसनमा हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यसलाई म यसरी लेख्न सक्छु, यसलाई म यसरी लेख्न सक्छु, if x is equals to function of time छ भने particle will be on motion. If x is equals to function of time छ भने Particle will be in motion. सबैभन्दा पहिलो कुरा यति कुरा बुझिन्छ। जस्तै x is equals to 2t square plus 3 दियो, x is equals to 5t square plus 3 दियो, x is equals to 2t दियो, x is equals to 4t दियो, x जेसुकै दियोस्, यदि x is a function of time, x चाहिँ फङ्सन अफ टाइमको रूपमा दिएको छ भने पार्टिकल केमा हुन्छ? मोसनमा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यदि मलाई x is equals to constant दियो, जुन चाहिँ कहिल्यै हुँदैन, होइन? If x is equals to के दियो? कन्स्टेन्ट दियो, भन्नुको अर्थ पार्टिकल रेस्टमा हुन्छ। जस्तै मैले तिमीलाई दिएँ कि x is equals to 3 meter छ, एउटा कुनै पनि अब्जेक्ट 3 मिटरमा छ भन्ने कुरा यसले बुझाउँछ, हो कि होइन भन त? X is equals to 3 meter भन्नुको अर्थ कुनै पनि अब्जेक्ट छ, 3 मिटरमा बसेको छ, बसेको छ, उभिएको छ, 3 मिटरमा छ भने त्यसले यदि टाइमको हिसाबमा डिस्टेन्स चेन्ज गर्दैन भने त्यो अब्जेक्टले केही डिस्टेन्स त कभर गरेन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यदि टाइमको हिसाबमा डिस्टेन्स चेन्ज हुँदैन भने पार्टिकल रेस्टमा हुन्छ। सो यदि एक्स कन्स्टेन्ट छ भने पार्टिकल केमा हुन्छ? Particle will be in rest. अङ्ग्रेजीमा नजाऊ ल, कुरा बुझाउँदा बुझाउँदै नेपालीमै बुझाउँदैछु। सो इङ्ग्लिसमा लेख्दाखेरि पनि कतिवटा कुराहरू तलमाथि हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि एक्स फङ्सन अफ टाइम छ भने पार्टिकल मोसनमा हुन्छ, एक्स के छ? कन्स्टेन्ट छ भने पार्टिकल रेस्टमा हुन्छ। ठिक छ, सबैजना भयो यहाँसम्म? यो प्यारामिटर सबलाई क्लियर छ? कपीमा लेखियो, सबैजना बुझिन्छ? एउटा भाइ त मसँगै जिस्की बस है, पहिले सेलेक्सन लिएर आऊ न आइओईमा या कतै सेलेक्सन भएपछि अनि त्यो रिजल्ट सेलिब्रेसनको बेला मजाले जिस्क्यौँला नि, तिमीहरूको कहानी सुनौँला, म के मेरो कहानी तिमीहरू सुनौला, तिमीहरूको दुःख म सुनौँला, ठिकै छ। तर पहिले चाहिँ यहाँ पढ्नमा चाहिँ ध्यान देऊ न, भयो होइन? ओके, सो यस पछाडिको अर्को प्यारामिटर छ, that is called distance र डिस्प्लेसमेन्ट। डिस्टेन्स र डिस्प्लेसमेन्ट पहिले बेसिक बेसिक कुराहरू गरिहाल्छु है छिटो छिटो, अनि त्यस पछाडि केही कुरा थप्नुपर्छ म थपिहाल्छु। डिस्टेन्स भनेको के हो? फर इक्जाम्पलको लागि यहाँनिर एउटा केटा छ, राम्रो ह्यान्डसम केटा, बिल्कुल म जस्तै। यहाँनिर के छ? एउटा ह्यान्डसम केटा छ। यो ह्यान्डसम केटा यस्तो एउटा बाटो गर्दै यहाँ एबाट योबाट यो पोइन्टसम्म गयो। यहाँनिर यो जुन पोइन्ट छ जहाँबाट यो ह्यान्डसम केटा हिँड्न थाल्यो, यसलाई इनिसियल पोइन्ट भनिन्छ र जहाँसम्म हिँड्न थाल्यो, जहाँसम्म पुग्यो, that is called final point है, फाइनल पोइन्ट। ठिक छ, यति कुरा बुझिन्छ। अब यो इनिसियल पोइन्टबाट फाइनल पोइन्टमा जुन बाटो हिँड्यो नि, that is called distance. यो बाटो जुन यो ह्यान्डसम केटा हिँड्यो, केटीहरू कोही हाँस्दैन, यहाँनिर यो जुन ह्यान्डसम केटा हिँड्यो यो भनेको के हो? डिस्टेन्स हो। सो डिस्टेन्स भन्नुको अर्थ के हो? डिस्टेन्स भनेको total path covered by a body. छिटो छिटो आफ्नो कपीमा लेख। डिस्टेन्स भनेको के हो अरे? डिस्टेन्स भनेको total path covered by a body. Total path covered by a body भनेको के हो? कभर्ड बाई अ बडी भनेको that is called distance हो। डिस्टेन्सको युनिट के हुन्छ? डिस्टेन्सको युनिट भनेपछि सर मिटर हुन्छ। यसको डाइमेन्सन भन्नुको अर्थ लेन्थ हो। यसको डाइमेन्सन के हो? डाइमेन्सन यसको लेन्थ हो। सो यसलाई क्यापिटल लेटर एल ले डिनोट गरिन्छ। बेसिक बेसिक कुरा भयो। अर्को कुरा भनेको that is called distance भनेको स्केलर क्वान्टिटी हो, स्केलर क्वान्टिटी हो। यो भयो डिस्टेन्सको कुरा। अब अर्को कुरा डिस्प्लेसमेन्ट भनेको सर यो जुन पोइन्टबाट हिँड्न थालेको छ नि, इनिसियल पोइन्ट र फाइनल पोइन्टको बिचको यो जुन सर्टेस्ट पाथ छ यसलाई भनिन्छ डिस्प्लेसमेन्ट, जुन चाहिँ यो डटेड लाइनले रिप्रेजेन्ट गर्दैछ। यो सर्टेस्ट पाथ इनिसियल र फाइनल पोइन्टको बिचको जुन छ यसलाई के भनिन्छ? यसलाई भनिन्छ that is called displacement भनेर। सो डिस्प्लेसमेन्ट भनेको के हो? डिस्प्लेसमेन्ट भनेको that is called shortest path between displacement, DISP मात्र लेखेर कुरा बुझिहालिन्छ होला। सो DISP भन्नुको अर्थ, डिस्प्लेसमेन्ट भन्नुको अर्थ के हो? So shortest path between initial and final point, shortest path between initial and final point भनेको के हो? Shortest path between initial and final point भनेको यहाँनिर यसलाई डिस्प्लेसमेन्ट भनिन्छ। र यो डिस्प्लेसमेन्टको युनिट पनि के हो? मिटर हो। डाइमेन्सन पनि एल हो, डाइमेन्सन पनि के हो? एल हो। यसमा हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ डिस्प्लेसमेन्ट भनेको एउटा भेक्टर क्वान्टिटी हो। डिस्प्लेसमेन्ट भनेको के हो? एउटा भेक्टर क्वान्टिटी हो। सो डिस्प्लेसमेन्ट भनेको के हो? डिस्प्लेसमेन्ट भनेको that is called vector physical quantity हो। अब यसको मतलब चाहिँ हामीले हल्का बुझ्नु पर्यो ल। यहाँनिर ध्यान दिएर हेर, x is equals to 3 meter भन्दा के बुझ्छौ? तिमीहरूको तिनवटा एक्स छ। X is equals to 3 meter भन्दा के बुझिन्छ भने एउटा कुनै पनि मान्छे छ, यो ओरिजिनबाट, यो कहाँबाट? ओरिजिनबाट 3 मिटर हिँडेर यतातिर गयो भन्ने कुरा बुझिन्छ है। ओरिजिनबाट 3 मिटर हिँडेर यहाँसम्म पुग्यो भन्ने कुरा बुझिन्छ। यदि मैले तिमीहरूलाई x is equals to -3 meter दिएँ भने यो माइनस भन्ने कुरा जुन छ नि, यो माइनस भन्ने कुराले जहिले पनि डाइरेक्सनलाई डिनोट गर्छ। कुनै पनि भेक्टर क्वान्टिटीको अगाडि, कुनै पनि भेक्टर क्वान्टिटीको अगाडि यदि माइनस या प्लस आउँदैछ भने त्यसले डाइरेक्सनलाई डिनोट गर्छ। दाइ, डिस्टेन्स कहाँबाट भेक्टर भयो? डिस्प्लेसमेन्ट त भेक्टर हो नि त। सो यहाँनिर x is equals to -3 meter भन्यो भने यहाँनिर मलाई डिस्प्लेसमेन्टको कुरा गर्दैछ। सो यो माइनसले केलाई डिनोट गर्छ? डिस्प्लेसमेन्टलाई। 3 मिटर भनेको that is called magnitude हो। यो भनेको के हो अरे? यो भनेको that is called magnitude हो। X is equals to -3 मिटरले के भन्छ? एउटा कुनै पनि मान्छे छ, यो ओरिजिनबाट उतातिर प्लस एक्स, यतातिर माइनस एक्स, सो यो यतातिर -3 मिटर मुभ गरो, यो यहाँबाट यहाँसम्म आयो भन्ने कुरा यसले क्लियरिफाई गर्छ। यति कुरा यहाँनिर जुन भने यो कुरा बुझिन्छ कि बुझिँदैन? यस अर नो? पहिलो बेसिक कुरा। अब इन्ट्रान्समा यहाँबाट माथि के सोध्छ त्यसको बारेमा कुरा गरौँ ल। यो त भयो बेसिक बेसिक कुरा जुन चाहिँ 11 र 12मा पढेको पनि होला, 9 र 10मा पनि पढ्या हो है। कपीमा लेख, यस भनेर लेख। कहिलेकाहीँ यस्तो खालको क्वेसन पनि सोधिदिन्छ है, डाइमेन्सन के हुन्छ भनेर डिस्प्लेसमेन्टको सोधिदियो भने थाहा त हुनु पर्यो नि त। सो बेसिक बेसिक कुरा त भयो नि होइन? सबैजना यस नो त कोही पनि भन्दैन, भयो नि होइन? ठिक छ ल, अब हेर ल। ओके, हेर, एउटा कुनै पनि मान्छे छ, एउटा के छ अरे, एउटा कुनै पनि मान्छे छ, एकदम सिधा हिँड्छ, सिधा मान्छे, सिधा, बिल्कुल म जस्तो सिधा मान्छेको सिधा कुरा। सो यो मान्छे के गर्छ, यहाँबाट सिधा हिँडेर ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म जान्छ। ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म जाँदैछ भने त्यतिखेर यसको डिस्टेन्स 3 मिटर यसले कभर गर्यो। यसले के गर्यो अरे? 3 मिटर कभर गर्यो। म यहाँनिर के कुरा भन्दैछु भने if a particle is moving in a straight line, if a particle is moving in a straight line, यदि यो पार्टिकल स्ट्रेट लाइनमा मुभ गर्छ, स्ट्रेट लाइनमा मुभ गर्छ भने त्यतिखेर यहाँनिर यसको डिस्टेन्स कति हुन्छ? 3 मिटर। डिस्प्लेसमेन्ट कति हुन्छ? 3 मिटर। अरे यदि म सिधा बाटो हिँडेँ भने नि मेरो डिस्टेन्स पनि 3, डिस्प्लेसमेन्ट पनि 3। किन भन्दा इनिसियल पोइन्ट र फाइनल पोइन्टको सर्टेस्ट पाथ 3 मिटर, बाटो कुन हिँड्यो 3 मिटर, सो डिस्टेन्स र डिस्प्लेसमेन्ट के हुन्छ? बराबर हुन्छ। एउटा कुनै पनि पार्टिकल स्ट्रेट लाइन मुभ गर्छ भने त्यतिखेर डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर हुन्छ, डिस्टेन्स इक्वल्स टु डिस्प्लेसमेन्ट हुन्छ। पहिलो कुरा जुन चाहिँ थाहा हुनु पर्यो। दोस्रो कुरा, यदि पार्टिकल अलिकति टेढोमेढो छ बिल्कुल तिमीहरू जस्तो, यहाँबाट गएर यो के भयो, यो फर्किन खोज्यो र यहाँसम्म आइपुग्यो, 1 मिटर यो फर्कियो, 1 मिटर के भयो, फर्कियो। अब यहाँनिर यसको डिस्टेन्स कति हुन्छ भन त? यहाँनिर यसको डिस्टेन्स भनेको that is call 3 metre हिँड्यो प्लस 1 मिटर फर्क्यो भनेपछि त total path covered by a body 3 plus 1 4 meter. So distance कति भयो? 4 मिटर भयो। डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ? डिस्प्लेसमेन्ट भनेको त यो पोइन्ट र यो पोइन्टको बिचको सर्टेस्ट पाथ यति मात्र हो नि त। सो 3 माइनस 1 भयो। डिस्प्लेसमेन्ट भनेको कति भयो? यहाँनिर डिस्प्लेसमेन्ट भनेको that is call 3 minus 1 भनेपछि 2 मिटर भयो। कति भयो? 2 मिटर। यदि पार्टिकलले कुनै टर्न लियो, स्ट्रेट लाइनमा छैन भने त्यतिखेर डिस्टेन्स बढी हुन्छ डिस्प्लेसमेन्ट भन्दा। So if a particle take any turn or does not move on straight line, does not move in a straight line, does not move in a straight line, then त्यतिखेर यहाँनिर के हुन्छ? यहाँनिर भनेको तिमीहरूको डिस्टेन्स धेर हुन्छ, डिस्प्लेसमेन्ट कम्ती हुन्छ। ओके, यति कुरा बुझ्यो, यति कुरा बुझ्यो। यो भयो दुईटा केसको लागि, यो भयो दुईटा केसको लागि। फर अल the case, जतिवटा केस यो दुनियाँमा एक्जिस्ट गर्छ सबको लागि म एउटा कुरा यहाँनिर फाइनल कन्क्लुजन के लेखिदिन्छु भने डिस्टेन्स कि त बराबर हुन्छ कि त धेर हुन्छ डिस्प्लेसमेन्ट भन्दा। यो लाइन म यहाँनिर लेखिदिन्छु। र कहिलेकाहीँ क्वेसनले तिमीहरूलाई यो एकदमै ख्याल राख्नु, एमसिक्यू यहाँबाट बन्छ है, एक दुईचोटि आइओईमा बनेको पनि छ, डिपिपीमा क्वेसन मैले राखेँ कि राखिनँ मलाई थाहा छैन, तर यदि पार्टिकल स्ट्रेट लाइनमा मुभ गर्दा डिस्टेन्स, कतिजना चाहिँ यो इक्वेसनलाई डाइरेक्ट रटिदिन्छन् क्या, डाइरेक्ट होइन, ठ्याक्कै मोड्युलमा यही लाइन भेटिन्छ, सो डाइरेक्ट रटेर गयो। अनि क्वेसन सोध्छ, if a particle move in a straight line, option A distance is greater than displacement या फलानो फलानो भनेर। Then त्यतिखेर डाइरेक्ट यो लाइन देख्छन्, टिक हान्छन्, रङ खान्छन्, -0.25 आउँछ अनि मजा आउँछ होइन। सो यो कुरा चाहिँ ख्याल राख्नु, पार्टिकल स्ट्रेट लाइनमा मुभ गर्छ त्यतिखेर डिस्टेन्स र डिस्प्लेसमेन्ट बराबर हुन्छ। यदि पार्टिकलले टर्न लियो डिस्टेन्स धेरै हुन्छ डिस्प्लेसमेन्ट भन्दा। ठिक छ सबैजना, यो कुरा क्लियर छ कि छैन? यस अर नो मलाई भन त, क्लियर छ यो कुरा? कपीमा लेखिसक्यो? कपीमा लेखिसक्यो? क्लियर छ भने यहाँबाट म अगाडि बढ्न सक्छु। अब यस पछाडिको अर्को क्वेसन, अब म केही क्वेसन्सहरूमा तिमीहरूलाई मुभ गराउँछु ल। आफ्नो कपीमा क्वेसन लेख। If a particle is moving in a, question number 1, if a particle is moving in a semi-circular track, कस्तो ट्र्याक अरे? Semi circular track, semi circular track, find distance and displacement. मैले यो क्वेसन सोधेँ, चलो फाइन्ड डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट भनेर। यदि एउटा कुनै पनि पार्टिकल एउटा सेमी सर्कुलर ट्र्याक, सबैभन्दा पहिलो कुरा सेमी सर्कुलर ट्र्याक भनेको सर्कलको आधी, सेमी सर्कुलर ट्र्याक भनेको के हो अरे? सेमी सर्कुलर ट्र्याक भनेको सर्कलको हाफ, सर्कलको हाफ। जस्तै मसँग एउटा कुनै पनि के छ, एउटा सर्कल छ, एउटा के छ अरे? एउटा सर्कल छ। यो एउटा के भयो? यो एउटा सर्कल भयो। यो एउटा के भयो? यो एउटा चलाइ भयो, यो एउटा सर्कल भयो। सर्कलको आधी एउटा कुनै पनि मान्छे हिँड्यो, मतलब सर्कलमा हिँड्दा त यो ट्र्याकमै हिँड्छ नि त, ठ्याक्कै यो ट्र्याकमा हिँड्छ, हिँड्छ दाइ। यदि यो ट्र्याकको आधी हिँड्यो भने सर्कलको आधी भनेको के हो? सर्कलको आधी भनेको के हो? एकैछिन ल, एउटा फोन उठाए। हेलो, म क्लासमा छु ल, अहिले म क्लासमा छु, पछि फोन गर्छु नि ल। ओके ओके ल, यो सर्कलको आधी भने पछाडि सर्कमफेरेन्स अफ अ सर्कल कति हुन्छ? सर्कमफेरेन्स अफ अ सर्कल, यो धेरै ठाउँ काम लाग्छ, आज कुरा क्लियर गर्दैछु, पछि फेरि त्यत्रो धेरै इन्टरटेन गर्दिनँ है। सर्कमफेरेन्स अफ अ सर्कल भनेको that is called 2 pi r हो। सर्कलको सर्कमफेरेन्स भनेको कति हो? 2 पाई आर हो। Then यहाँनिर circumference of a semi circle भनेको कति हो? सर्कमफेरेन्स अफ सेमी सर्कल, सर्कलको आधी, सर्कलको आधी भन्नुको अर्थ 2 पाई आर बाई 2 हुन्छ। सर्कलको आधी भनेपछि त सर्कलको दुई भाग बनाउँदा त 2 पाई आर बाई 2 हुन्छ, that is called pi r. So यो यदि पार्टिकल सर्कलको सर्कमफेरेन्स, यो मान्छे सर्कलको सर्कमफेरेन्समा मुभ भएको छ भने यहाँनिर डिस्टेन्स भनेको के हो? डिस्टेन्स भनेको that is called pi r हुन्छ, किन भन्दा डिस्टेन्स नै circumference of a semi circle हुन्छ। डिस्प्लेसमेन्ट कति हुन्छ? यहाँनिर यो सर्कलको यो वाला भाग, यति वाला भाग भनेको रेडियस हुन्छ। यदि यो आर हो भने यो आर हुन्छ, हो नि होइन? र इनिसियल पोइन्ट यो भयो, यो भनेको के हो? यो भनेको इनिसियल पोइन्ट भयो, यो भनेको फाइनल पोइन्ट भयो। इनिसियल पोइन्ट र फाइनल पोइन्टको बिचको सर्टेस्ट डिस्टेन्स भनेको त डायमिटर भयो नि त, 2 are. So displacement कति भयो? डिस्प्लेसमेन्ट भनेको 2 आर हो। सो यस्तो खालको क्वेसन पनि तिमीलाई एक्जाममा सोध्छ है, यस्तो खालको क्वेसन पनि तिमीलाई के सोध्छ भयो, क्वेसन एक्जाममा सोध्छ। र यो कुरा बुझ्यो कि बुझिएन? यस अर नो सबैजना छिटो, यस अर नो। तिमीहरू पढ्नमा चाहिँ ध्यान देऊ न यार, यो कुरा बुझिन्छ कि बुझिँदैन? डिस्टेन्स भनेको पाई आर, डिस्प्लेसमेन्ट भनेको 2 are, yes or no? बुझ्यो है। यस पछाडिको अर्को क्वेसन, एउटा फिजिक्सको प्रोफेसर छ, enter a ground and take a exit, enter a square, enter two round of a square ground, ल of a square ground and take exit. यहाँनिर क्वेसन मैले तिमीलाई सोधेँ, find distance and displacement, find के? Find distance and displacement. So यहाँनिर एउटा कुनै पनि स्क्वायरको ग्राउन्ड छ अरे, एउटा के छ अरे? स्क्वायरको ग्राउन्ड छ अरे। स्क्वायरको ग्राउन्ड छ भने यहाँबाट यो फिजिक्सको प्रोफेसर इन्टर गरो, दुई राउन्ड मारो, एक राउन्ड दुई राउन्ड मारो, त्यसपछि त्यहाँबाट निस्क्यो, त्यहाँबाट के भयो? एन्ड टेक एक्जिस्ट, ए एक्जिट भयो। तिमीले बुझ्यौ नि होइन? हेर, फिजिक्सको प्रोफेसर थियो, दुई राउन्ड मारो, त्यसपछि त्यहाँबाट एक्जिस्ट गर्यो, ठिक छ। दुई राउन्ड मारो भने यहाँबाट मारे पनि, यहाँबाट मारे पनि, यहाँबाट मारे पनि केही मतलब भएन। यहाँबाट यसरी एक राउन्ड आयो, दुई राउन्ड आयो, ठिक छ। दुई राउन्ड मार्दै गर्दा डिस्प्लेसमेन्ट भनेको इनिसियल पोइन्ट र फाइनल पोइन्टको बिचको सर्टेस्ट पाथ जहाँ थियो त्यहीँनिर आइपुग्यो नि दुई राउन्ड मार्दै गर्दा, हो नि होइन? सो डिस्प्लेसमेन्ट भनेको कति हो? डिस्प्लेसमेन्ट भन्नुको अर्थ जिरो डाइरेक्ट। इनिसियल पोइन्ट र फाइनल पोइन्ट त सेम भयो नि त दुई राउन्ड मार्दै गर्दा। सो डिस्प्लेसमेन्ट त जिरो सक्यो। डिस्टेन्स सबैभन्दा सुरुमा एक चक्कर मारो, त्यसपछि अर्को चक्कर मारो। सो डिस्टेन्स भन्नुको अर्थ के हो? डिस्टेन्स भनेको त sir perimeter of a square हो। स्क्वायरको पेरिमिटर भनेको कति हो? 4L। कति हो? 4L। So 4L भनेपछि 4L भयो। सो डिस्टेन्स के भयो? 4L भयो। तिमीलाई क्वेसन के सोध्छ भने एउटा कुनै पनि स्क्वायर छ, एउटा स्क्वायरको ग्राउन्ड छ, एउटा कुनै पनि मान्छे आयो, 3 राउन्ड हान्यो, 4 राउन्ड हान्यो, then 4L, यहाँनिर 4L भयो होइन? अनि यो 4L भनेको त यसको पेरिमिटर हो। सो दुई राउन्ड मारो भने 4L is equals 4L into 2 गरेर 8L हुन्छ। सो तिमीहरूलाई एउटा कुनै पनि स्क्वायर ग्राउन्ड छ, लेन्थ 2 मिटर, 5 मिटर, दुई राउन्ड मारो, चार राउन्ड मारो, या यदि तिमीलाई रेक्टेङ्गुलर दियो भने त्यतिखेर पेरिमिटर युज गर्नुपर्छ। पेरिमिटर अफ रेक्टेङ्गल भनेको कति हुन्छ? पेरिमिटर अफ रेक्टेङ्गल भनेको that is called 2L plus B भयो। कति हुन्छ? 2L plus B भयो। त्यतिखेर लेन्थ दिएको हुन्छ, ब्रेथ दिएको हुन्छ, कतिवटा राउन्ड आउँछ त्यसलाई मल्टिप्लाई गर्ने विथ पेरिमिटर। कुरा बुझ्यो यहाँनिर म के भन्दैछु? एउटा क्वेसन त यस्तो भयो। सो यहाँनिर स्क्वायर सोधिदिएला, लेन्थ र ब्रेथ दिएर, या अरू कुनै सेप सोधिदिएला। सो पेरिमिटरको कुरा गर्नु पर्यो, किन पेरिमिटर भनेको त बाहिरको भाग हो नि त। सो कुनै पनि मान्छे त बाहिरको भागमा हिँड्छ, एउटा स्क्वायर ग्राउन्डमा हिँड्यो भने त बाहिरको भागमा राउन्ड मारो। यति कुरा बुझ्यो कि बुझिएन? यस अर नो सबैजना छिटो यस अर नो। 10 मिनट तन्काउँछु ल, कसैको केही काम छैन होला, 10 मिनट म तन्क्याउँछु ल, 5 मिनटपछि अर्को क्लास जानु। इजी छ नि होइन, त्यस्तो केही गाह्रो छैन। यस पछाडि अर्को कुरा क्वेसन नम्बर 3 हेर ल ध्यान दिएर हेर, बिस्तारै लेभल हल्का बढाउँछु है, हेर्दै जाउँ न। यहाँनिर एउटा स्क्वायर ग्राउन्ड छ, हल्का म चर्चा गर्छु काइनेमेटिक्सको यो सर्कुलर मोसनको, तर यहाँभन्दा बढी चर्चा चाहिँ हामी सर्कुलर मोसनमा गर्छौँ। म चाहन्छु कि तिमीहरू एकचोटि यो रिभिजन होस्। इन्ट्रान्सको क्वेसन सर्कुलर मोसन अनि अगाडिको हल्का मतलब ट्रिकी टाइप हुन्छ कि, त्यो भएको कारणले गर्दाखेरि म चाहन्छु कि एकचोटि तिमीहरू राम्रोसँग रिभिजन गर। त्यही भएर काइनेमेटिक्समै काफी धेरै कुरा म सिकाउँछु है। सो यहाँनिर ध्यान दिएर हेर, यो यसरी मैले दुईटा कुरा बनाइदिएँ। एउटा बक्सा बनाउँछु, तिमीहरू पनि आफ्नो कपीमा सुन्दर बक्सा बनाऊ है। र यस पछाडि यहाँनिर तिनवटा कलम बनाऊ, यहाँनिर टाइम राख, यहाँनिर डिस्टेन्स राख, यहाँनिर डिस्प्लेसमेन्ट राख, यहाँनिर के अरे यहाँनिर टाइम राख, यहाँनिर डिस्टेन्स राख, यहाँनिर डिस्प्लेसमेन्ट राख। एउटा कुनै पनि मान्छे यहाँनिर छ टी इक्वल्स टु 0 सेकेन्डमा, एउटा कुनै पनि मान्छे यहाँनिर पुग्यो टी इक्वल्स टु टी सेकेन्डमा, त्यो मान्छे फेरि यहाँनिर आइपुग्दै गर्दा t equals to 2t second भयो। त्यस पछाडि यो मान्छे यहाँनिर आइपुग्दै गर्दा t equals to 3t second भयो, यहाँनिर टी इक्वल्स टु 4t सेकेन्डमा आइपुग्यो। टाइम भनेको t equals to 0, t equals to t, t equals to 2t, t equals to 3t अनि टी इक्वल्स टु 4t भनेर मैले यहाँनिर दिएँ, ठिक छ। एउटा कुनै पनि मान्छे टी इक्वल्स टु 0मा छ, ओरिजिनमा छ भने डिस्टेन्स कति हो? 0। डिस्प्लेसमेन्ट कति? 0। टी इक्वल्स टु 0मा त डिस्टेन्स र डिस्प्लेसमेन्ट कति भयो? 0 0। पहिलो कुरा बुझ्यो? बुझियो। एउटा यो सर्कुलर ग्राउन्ड छ भने यसको रेडियस are हुन्छ, हुन्छ दाइ, हुन्छ नि होइन? एउटा कुनै पनि मान्छे टी इक्वल्स टु टी सेकेन्डमा मुभ गर्यो भने यसले यति पाथ घुम्छ, घुम्छ कि घुम्दैन? यति पाथ त घुम्छ। सो पुरै सर्कलको सर्कमफेरेन्स कति हो? 2 पाई आर. सर्कलको सर्कमफेरेन्स कति? 2 pi r. Circumference of semi circle कति? पाई आर. सर्कलको circumference 2 pi r, semi circle pi r, 2 pi r by 2 गर्दा पाई आर आयो। थोरै लिजाऊ पाई आर, पाई आरको आधी हो नि त यो, सेमी सर्कलको पनि आधी हो कि होइन यो भाग? हेर त एकचोटि। सो पाई आर बाई 2 भनेर यहाँनिर डिस्प्लेसमेन्ट लेख्न सक्छु र यहाँनिर सरी पाई आर बाई 2 भनेको तिमीहरूको डिस्टेन्स लेख्न सक्छु। अब यहाँनिर हेर, यो आर हो, डिस्प्लेसमेन्ट भनेको के हो? डिस्प्लेसमेन्ट भनेको इनिसियल पोइन्ट र फाइनल पोइन्टको बिचको सर्टेस्ट पाथ। इनिसियल पोइन्ट र फाइनल पोइन्टको बिचको सर्टेस्ट पाथ भनेको यो आर, यो आर भयो। Then यहाँनिर ट्रायङ्गल जस्तो बन्यो। So root under r square plus r square गर्दा यहाँनिर रुट अन्डर 2 are आउँछ, जसको कारणले गर्दाखेरि डिस्प्लेसमेन्ट भनेको रुट अन्डर 2 are. यो कुरा बुझ्यो कि बुझिएन? यो जुन अहिले भर्खर मैले लेखेँ, यस अर नो सबैजना क्लियर भन त। यो यदि बुझ्यो भने यो क्वेसन तिमीहरूले गर्यौ होइन, तर यदि बुझिएन भने चाहिँ हल्का गाह्रो पर्छ। र यसमा थपेर म सर्कुलर मोसनमा सिकाउँछु, अहिले यसमा रिभिजन चल्ने भयो कि भएन यो? यस अर नो? बिस्तारै बिस्तारै तिमीहरूको दिमागमा हाल्नु पर्यो नि त। अरू सबैजना एकचोटि रेस्पोन्स गर त, यो कुरा भयो कि भएन? भयो? भयो? छिटो गो है। हेर, अब t equals to 2t सेकेन्डमा आयो। T equals to 2t सेकेन्डमा त सेमी सर्कल भयो। सो सेमी सर्कल भनेपछि त सजिलै लेखिदिन सक्छु यार। डिस्टेन्स भनेको कति भयो? डिस्टेन्स भनेको that is called pi r by 2 भनेपछि that is pi are भयो। 2 पाई are by 2 भनेपछि पाई are. Displacement भनेको diameter of semi circle 2 R। यो त अघि भर्खर पनि गरेको भयो। अब यस पछाडि जब यो t equals to 3t सेकेन्डमा आउँछ, यहाँनिर हुन्छ मिस्टेक। कतिजना स्टुडेन्ट के सोध्छन् भने t equals to 3t सेकेन्डमा आउँदै गर्दा यहाँनिर डिस्टेन्स के हुन्छ भने दाइ एउटा दुईटा तिनटा सर्कलको circumference 2 pi r divided by 3, answer हुन्छ रङ। कसरी र? एउटा दुईटा तिनटा हुन्छ, circumference 2 pi r total divide by 3 wrong। कसरी भन्दा एउटा हेर त, एउटा क्वार्टरको कति हुन्छ? That is called pi r by 2, अर्कोको pi r by 2, pi r by 2 plus pi r by 2 2 pi r by 2, अनि अर्को जोडा 3 पाई are by 2 हुन्छ। सो यहाँनिर 3 पाई are by 2 हुन्छ। यसरी सोच्यौ भने डाइरेक्ट टोटल क्यालकुलेट गर्दै गर्दा जुन तिमीहरू 3 निकाल्छौ त्यो अर्कै कुरा हो। सो त्यसरी गयो भने चाहिँ यो वाला क्वेसन यहाँनिर गएर रङ हुन्छ। सो यसमा चाहिँ ध्यान दिनु, सबैभन्दा सुरुमा पाई are by 2 हिँडे, त्यस पछाडि पाई are by 2 हिँडे, त्यस पछाडि pi r by 2। So 3 pi r by 2 भयो, 3 पाई are by 2। अब यहाँनिर डिस्प्लेसमेन्ट भनेको अघिको जसरी नै हुन्छ, एकदम अघिको जस्तै हुन्छ, यहाँबाटै यहाँसम्म। यो भनेको के हो? यो भनेको आर, यो भनेको r। So root under r square plus r square भनेपछि रुट अन्डर 2 are हुन्छ। सो यहाँनिर डिस्प्लेसमेन्ट कति हुन्छ? Root under 2 are. अब t equals to 40 मा आइपुग्यो भनेपछि एक चक्कर काटो। डिस्टेन्स भनेको circumference of circle 2 pi r, displacement 0। बुझ्यो कि बुझिएन? यस अर नो? सबैजना यहाँनिर यो जुन कुरा बुझाए बुझियो कि बुझिएन? मलाई त्यति कुरा क्लियर गर त। इजी पिजी के हो? यो कुरा बुझ्यो कि बुझिएन सबैजना? यहाँनिर हेर त, भयो? बुझ्यो होइन? अगाडि बढ्दा हुन्छ। बुझेँ मैले, नोट बनाउँदा गु जस्तो गरे ड्रइङ अरे। भाइ बिल्कुल त जस्तै बनाइदियोस् यार, पर्सनली नलिनु ल। अब हेर ल, यो अर्को एउटा क्वेसन हेर त। अब दुईटा क्वेसन बाँकी छ। यो वाला कन्सेप्टमा अर्को क्लासमा सिकाउँला क्वेसन नम्बर 5। यो वाला चाहिँ आज निप्टाइहाल्छु ल, एउटा अलिकति राम्रो लेभलको हेर ल। A wheel of radius r is in a contact with ground. The point of contact is A. Find displacement of A after half rotation of the wheel भनेको छ। के भनेको छ? एउटा wheel। Wheel भनेपछि के आउँछ? चक्का। चक्का। त्यो चक्का भनेपछि यस्तो भयो, ठिक छ? एउटा कुनै पनि चक्का छ अरे, क्वेसन पढ। चक्का, चक्का यो भयो। यो चक्काको wheel of radius r is in contact with a ground. ग्राउन्डसँग कन्ट्याक्टमा छ। कन्ट्याक्ट ए हो। कन्ट्याक्ट भनेको के हो? यो कन्ट्याक्ट भएको पोइन्ट ए हो। यहाँनिर म एउटा चक्का लिएर आउँछु, हेर। यो एउटा के भयो? यो एउटा व्हील भयो। यो व्हीलको यो वाला पोइन्ट, मुनिवाला पोइन्ट के छ? ग्राउन्डसँग कन्ट्याक्टमा छ, ठिक छ? यो वाला पोइन्ट ग्राउन्डसँग कन्ट्याक्टमा छ। यो चक्का आधी घुमो भनेको छ। सो हेर ल, मेरो हातलाई हेर, यो चक्का आधी घुम्दा त यो माथि पुग्छ नि त, हो नि होइन? यदि यो चक्काको यो वाला भाग आधी घुमो भने त माथि पुग्यो, पुरै घुमेको थियो भने मुनि आउँथ्यो। सो आधी घुम्दै गर्दा यो वाला जुन पोइन्ट ए हुन्छ नि, यो पोइन्ट ए भनेको कहाँनिर हुन्छ? यो पोइन्ट ए भनेको अब माथि जान्छ। पोइन्ट ए भनेको यो कतातिर जान्छ? माथि जान्छ। यति कुरा त बुझिन्छ होला। अब यो पोइन्ट ए माथि जान्छ भने total diameter of a circle 2R हुन्छ। Are plus are भनेको 2R भयो। अब हेर ल, जस्तै यो जुन सर्कल छ नि, यो सर्कल यस्तो पुरै छ, यसलाई म यस्तो बनाइदिन मिल्छ एउटा भागलाई काटेर, यो वाला भागलाई काटेर सिधा बनाइदिन सक्छु। यो गरेर चाहिँ तपाईँ के पत्ता लगाउनुहुन्छ? डिस्प्लेसमेन्ट पत्ता लगाउँछु। कसरी? हेर यहाँ, यो चक्काको आधीवाला भाग जब माथि जान्छ नि, then त्यतिखेर यो वाला जुन बाटो यसले हिँड्छ, यो भनेको यसले पाइआर बाटो हिँड्छ। दाइ कसरी pi r? Circumference of a semi circle pi r हुन्छ। यदि त्यो सर्कलको रेडियस बढी छ भने बढी बाटो खान्छ, ओभियसली हो। जस्तै यो व्हिल हो, यो व्हिलको रेडियस कम्ती छ भने यसले कम्ती बाटो खान्छ, रेडियस बढी छ भने बढी बाटो खान्छ। भन्नुको अर्थ के हो भने यो सर्कलको जुन सिधा भाग म बनाउँछु नि, जुन यसको डायमिटर आउँछ नि, यसलाई काटेर यसलाई सिधा बनाइदियो भने यसको जुन डायमिटर आउँछ नि, त्यो डायमिटर भनेकै त एक्चुअलमा सर्कमफेरेन्स हुन्छ क्या। सो त्यो भएको कारणले गर्दाखेरि यसको जति सर्कलको सर्कमफेरेन्स बढी, पाइआर त्यति नै बढी, मतलब यिनीहरूको बिचको जुन डिस्टेन्स छ नि रोटेसन भएर जाने, त्यो त्यति नै बढी। यहाँनिर डिस्प्लेसमेन्ट सोधेको छ। सो डिस्प्लेसमेन्ट भनेको त इनिसियल पोइन्ट भनेको यो ए भयो, फाइनल पोइन्ट यो हो। यदि यो लेन्थ निकाल्यो भने भइगयो। सो यो लेन्थ निकाल्नको लागि एउटा ट्रायङ्गल जस्तो बने जस्तो लाग्यो। सो यो वाला साइड भनेको टोटल 2R छ, यो वाला side pi r, hypotenuse h is equals to भनेर यहाँनिर डिस्प्लेसमेन्ट निकाल्न सक्छु। So displacement is equals to root under कति भयो, पाइआरको स्क्वायर प्लस 2R को स्क्वायर। यहाँनिर तिमीलाई रेडियसको भ्यालु दिएर एन्सर सोध्छ है, रेडियसको भ्यालु दिएर एन्सर सोध्छ। मैले सिकाउने चक्करमा सिम्पल सिम्पल तरिकामा गरेँ। सो यो फर्मुला तिमीलाई रट्ने होइन, कुरा बुझेर यसलाई स्क्याटर गर्न जान्नु पर्यो। सिम्पल सिम्पल कुराहरूमा पनि यसरी क्वेसन्सहरू सोध्छ, कुरा बुझ्यो? सो यो जुन मैले तिमीलाई आज सिकाएँ नि, यो सबटाइटल हो मुभीको भन्ने जस्तो हो, किन भन्दा योसँग जोडेर क्वेसन सोध्छ, यसको ल्याङ्ग्वेजलाई जोडेर क्वेसन सोध्छ। सो त्यो भएको कारणले गर्दाखेरि आज पढेका कुरा एक दुईचोटि रिभिजन गरेर राम्रोसँग हेरेर आऊ। यसमा डिस्टेन्स र डिस्प्लेसमेन्टको थोरै कुरा मैले सिकाउन अझै बाँकी छ। त्यस पछाडि हामी एभरेज भेलोसिटी र स्पिडको उपर चर्चा गर्छौँ अनि क्यालकुलस बेस्ड क्वेसन हामी नेक्स्ट क्लासमा एकदम मजाले डिस्कस गरौँला र त्यहाँबाट चाहिँ आइओईमा एकदमै बढी जसो क्वेसन त्यहाँबाट बन्छ, ठिक छ। सो हामीले आज बेसिक कुरा गऱ्यौँ है। हाम्रो यो जुन काइनेमेटिक्सको पोर्सन छ यसमा आज हामीले के गर्यौँ, बेसिक बेसिक कुरा गऱ्यौँ। सो हामी भोलि क्यालकुलस बेस्ड क्वेसन नेक्स्ट क्लासमा गर्छौँ। यहाँनिर एउटा क्लास खान्छ, ग्राफिकल एनालाइसिसमा दोस्रो क्लास खान्छ, मोसन अन्डर the gravity र स्टपिङ टाइममा तेस्रो क्लास खान्छ, अनि मोसन अन्डर the plain 2 दिन चल्छ, रिलेटिभ मोसन 5 दिन, भनेपछि लगभग 7वटा जति क्लास हामी काइनेमेटिक्समा पढ्छौँ र 7वटा क्लासले तिमीहरूको पुरै फिजिक्सको एक राउन्ड चाहिँ मारिसकेको हुन्छ है, ठिक छ। हाम्रो सिलेबस कटेर बनाउँछौँ कि भ्याउँछौँ हामीले? भ्याउँछौँ भाइ मजाले। यो तिमीहरूको एक प्रकारको लामो च्याप्टर हो, त्यस पछाडि अर्को लामो च्याप्टर भनेको डाइनामिक्स हो। अरू कुनै पनि च्याप्टरमा 2 देखि 3वटा भन्दा बढी लेक्चर म लिँदिनँ, कुरा बुझ्यो? तर यो जुन काइनेमेटिक्स र डाइनामिक्स छ यो कुरामा धेरै कुरा मैले बुझाउनु पर्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति बिस्तारै लिएर जान्छु। सर्कुलर मोसन पछाडि हामीले सर्कुलर मोसनको बेसिक बेसिक कुरा अहिले नै गऱ्यौँ नि होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा ध्यान दिऊ है। एक्सन एक्सन भाइ, प्याटर्न त्यही हो, मैले दुईतिरै पढाउने प्याटर्न भनेको त्यही हो। उतातिर अलिकति लाइट वेमा जान्छ, यतातिर तिमीहरूको क्यालकुलेटिभ वेमा जान्छ है। सो मैले एउटै राखेको छ क्या प्याटर्न दुइटैमा। सो तिमीहरू आज काइनेमेटिक्सलाई राम्रोसँग रिभिजन गर, भेक्टरको डिपिपीलाई एकचोटि हेर, प्र्याक्टिस सेट नम्बर 1 यदि सल्भ गर्यो भने सेट नम्बर 2 गर्दा भयो। आज तिमीहरू कुनै पनि डिपिपी नहेर है, आजको डिपिपी नहेर के पढेकै छैनौँ हामीले, भोलिको क्लासबाट चाहिँ तिमीलाई म डिपिपी दिन्छु र तिमीहरूलाई 10-15वटा क्वेसन भोलिको क्लासबाट म आइओईको प्रिभियस इयर क्वेसन होमवर्क दिन्छु है। सो आजलाई यति नै। मलाई पढाएर एकदम राम्रो लाग्यो, तिमीलाई पढाएर एकदम राम्रो लाग्यो होला। भोलिको क्लासमा भेटौँला है, तबसम्मको लागि बाई बाई।